ए आम्मा हो, लागिसक्यो। ओ के हो पारा, 9 बजीसम्म सुतिरहने?
के भयो त अनि सुत्दा?
यसो बुहारी भइसकेपछि त यसो बिहान बिहान यसो चिया लिएर आउनु, यताउति सघाउनु छैन। 9 बजीसम्म सुत्छ मान्छे? कुन सुताइ हो यो?
कस्तो हो र, के हुन्छ र सुत्दा? अचम्म छ।
त्यो मान्छे तिमी त यार ल।
म उठेर वासरुम गएर सुतेको हो क्या।
ल जाउँ त, एउटा चिया खुवाउँ न, चिया ल्याउँ त।
मलाई त मुड छैन, प्लिज। तपाईँ त मलाई देख्नुहुन्न, म बसेको देख्नुहुन्न, सुतेको देख्नुहुन्न, उठेको देख्नुहुन्न। तपाईँ चिया चिया, यो चिया लभरसँग त जिन्दगीमा कहिले बिहे नगर्नु भगवान्।
जाउँ न, जाउँ न, जाउँ न बेबी, जाउँ न, जाउँ न baby, I love you baby, जाउँ न प्लिज।
अति के बेबी जाऊ न, आज बनाएर खानु न please। चुप्पा गरेर खानु न आज।
तिमी ल्याइदिनु हुन्छ ल, तिमी त्यो लिएर आइदेऊ, अनि त्यसपछि म अनि म तिमीलाई गिफ्ट दिन्छु, चुप्पा दिन्छु, चुप्पा दिन्छु।
ल आज चाहिँ के गिफ्ट? आया कस्तो दुखेको।
ओइ के हो?
मेरो मन्टो बाँच्यो, अब म पकाउन सक्दिनँ चिया। बेबी जाऊ।
यता पनि गर न, यता पनि गर न, त्यसो गरी। ऊ ल सिधा भयो मुन्डी।
रोक्न
ए ल भयो, ब्यालेन्समा आयो।
प्लिज।
ल सिस्टम एरर केही छैन नि?
What?
जाउँ त बेबी, चिया लिएर आउन यार। तिम्रो चिया कस्तो यार, तिमीलाई मैले चिया भनेपछि अहिलेसम्म
आज मलाई यो हातले बनाएको चिया खानु मन छ। जिन्दगीमा यो हातले बनाएको चिया मैले खाएको छुइनँ। कतिजनालाई बनाएर खुवाउनु त भयो होला नि त, होइन? मलाई पो अहिलेसम्म बुढी भनेर के खुवाउनु भएको छैन त।
यो हात त टोइलेट किङ हो। के बोलेको नि?
त्यस्तो नभन्नु न।
लेफ्ट ह्यान्ड, तिमी लेफ्ट ह्यान्ड, तिमीले कुन ह्यान्डबाट युज गर्छौ?
अहिले किन टोइलेटको कुरा गरेको त?
होइन भन न, त्यस्तो होइन, त्यस्तो होइन।
ओके जानु, आफै बनाएर खानु, म छैन।
जाउँ प्लिज, जाउ न भने तिमी यार, कस्तो यार, तिमी त खालि नाटक।
मैले यहाँबाट यो चुप्पा दिएको छु, चिया बनाइदिनु, मैले अर्को चुप्पा दिन्छु।
बाफ्रे बाप, चिया तिमी बनाएर ल्याऊ त, म तिमीलाई टङ किस 15 मिनट हानिदिन्छु त।
आमा
बाबा
कति ठुलो स्वरले बोलेको, लाज पनि छैन, कस्तो बुढो परेको।
तिमीलाई म टङ किस हानिदिन्छु।
जतिखेर पनि यस्तो बोलेको मलाई मन पर्दैन। म घाँटी थिचेर मार्छु। घरमा छु, हामी रेस्टुरेन्टमा छौँ, बाहिर छौँ।
घरमा त रमाइलो भन्नु त, रेस्टुरेन्टमा गयो त कहाँ यसरी बोल्न पाइन्छ त, वरिपरिको हेरिहाल्छ।
अब यस्तो छाडा बोल्ने भने म तपाईँलाई घरबाट निकालिदिन्छु, बुझ्नुभयो?
ओइ छाडा बोलेको, छाडा बोल्यो, छाडा बोल्यो र
मम्मीले सोध्नु सकेछु। किन यस्तो भएको?
तिमी पख, तिमीलाई तिमी एकदम उचुल उचुल गरेर छौ। आज चाहिँ तिमीलाई त्यो के के बिरामी भएको छ, इन्जेक्सन लगाउनु पर्ला जस्तो छ।
यस्तो फेरि म यहाँबाट निस्केर जाऊँ।
चुप चुप के गरेर त
तपाईँलाई मसँग बोल्न बोलेकै जहिले पनि यस्तै होइन, भर्सो र भर्खर एक 6 महिना भेटेको जस्तो, एक महिना भेटे जस्तो धेरै चुमुक चुमुक गरेर होइन, मलाई रिस उठेछ।
के बाबा, त्यस्तो त्यस्तो होइन के, त्यस्तो होइन नि त। अनि अब के गर्नु त, मन लाग्छ
रिस लाग्दैन है, चुप
तिमीलाई, मन लाग्दैन?
लाग्दैन मलाई यस्ता बुढेसँग।
जाउँ चिया बनाउनु फेरि। अब तिमी यति त्यति त गर्न सक्छौ नि होइन, चिया त बनाइदिन सक्छौ नि,
न म सक्दिनँ।
मसाज गरिदिन्छु ल।
न म बरु म चिया बनाएर खानु, म मसाज गर्नु।
जाउँ न प्लिज, जाउँ न प्लिज, जाउँ न।
म त हान्दिनँ क्या हो यार, कस्तो हो र यहाँ बिहे गरेर ल्याएपछि चिया बनाउनु खुवाउनु जतिखेर पनि मैले मात्रै खुवाएर बनाउनु, घाँटी थिचेर स्वर तपाईँले
तिमीलाई मैले अब चिया बनाएर खुवाउनु पर्ने डेली?
डेली रे? कहिले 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 खुवाएको? लाज लाग्दैन, 5 पैसाको लाज छैन यार।
मैले नि यत्रो बेरसम्म यत्रो दिनसम्म पकाएँ उ गरेँ, के भ्यालु छैन है?
मेरो फोन ल्याउनु,
किन ल्याउनु भयो?
मम्मीलाई फोन गरेर भनिदिन्छु।
त्यसो नभन न।
मम्मी मलाई खालि भात मात्रै पकाउनु, चिया मात्रै बनाउँछु, कोही फोन ल्याउन, म कसलाई सुनाइ मेरो सुनाइदिन्छु त के।
तिमी अनि यहाँ घरको कुरा गरेर माइतीमा सुनाउने,
अनि के, अनि मैले अहिले भातलाई पकाउने भनेर तपाईँले अहिले मम्मीलाई भनिदिनु भयो भने
तिम्रो माइतीको कुरा म मेरो घरमा सुनाउँछु
के कुरा?
जे कुरा भयो भने।
मेरो केही कुरा छैन।
किन सुनाउनु त जे पायो त्यो अनि?
सुनाइदिन्छु के म यहाँ म
तिमीले त म माथि जुलुम गरेर बसेको थाहा छ, जुलुम।
त घाँटी थिचेर मसँग धेरै निहुँदैन, मेरो टेम्पर हाई हुन थालेको छ।
जाउँ चिया बनाउनु त, टेम्पर लो हुन्छ, जाउँ न प्लिज, के जाउँ न, कति भन्ने यार।
भन्दैन म। अब चाहिँ बनाउँछ, म सुतेको मान्छे किन उठ्ने?
यत्रो माया गर्ने बेलामा यार त्यत्रो कुरा गर्ने, आमामामा म जे पनि गरिदिन्छु, सब बनाइदिन्छु हजुरको लागि, यस्तो उस्तो।
तपाईँ त मेरो बुढो भयो नि। मैले बनाएको त नि बेबी, तिमी कस्तो हेर, यस्तो नगर्नु। मैले बनाइदिएको त नि, आज बनाएको
त्यही भएर भन्छ नि लभ म्यारेज भनेको नि चिलिम खालको म्यारेज जस्तो,
बिहे गरेपछि त मेरो राज चल्छ ल।
चिलिम जस्तो लाग्यो मलाई चाहिँ।
गर्लफ्रेन्ड हुँदाखेरि पो छोडिदिने हो कि यस्तो बेला देखायो भने भन्ने हुन्थ्यो। अब त म बुढी र बुढी,
त्यही त एडभान्टेज लिइरहेको छौ तिमी होइन? अब बिहा गरेर आइहाल्यो, अब यो कहीँ जाँदैन, मेरै हो यो होइन?
बुढी हुनुको फाइदा निकाल्नु पऱ्यो भने किन बिहे गर्ने,
के फाइदा निकाल्ने बिहा गरेर भन तिमीले?
बसी बसी खानालाई।
आमामा, तिमी यत्तिको सोच भएको 10 जना केटी भयो भने नेपाल डुबाइदिन्छ।
मेरो उद्देश्य जस्तो तपाईँलाई डुबाउने हो, डुबाइसकेँ मैले, चुर्लुमै डुबाइसकेँ।
डुबाउँछ नि। चिया बनाइलियो के थाहा, चिया बनाएर म तिम्रो आँखामा डुब्छु कि म। जाउ न। पहिला पहिला कस्तो राम्रो लाग्थ्यो यो मान्छे, अहिले कस्तो यार, 6 महिनामा तिमी यस्तो गराइदिने मलाई।
नभन न यार,
सबै आउँछ मलाई, भात दाल तरकारी के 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 दुनियाँ हल्ला
मैले तपाईँ भन्दैछु, मैले पकाएर खाएको छुइनँ त नि, कस्तो हो र तपाईँलाई लाज पनि लाग्दैन अलिकति पनि?
सबै। अनि म
I hate you, आजबाट डिभोर्स दिन्छु म छिटै।
ए हो क्या, लभ म्यारेज गरेपछि दिमाग चाहिँ
रिस उठ्छ यार, एउटा चिया बनाउनु पनि मसँग दिनरात झगडा गरेको छ।
खाने रहेछ यार।
दिमाग होइन, म
3 दिन भयो मैले आफै चिया बनाएको, थाहा छ?
दिमाग खाए पनि मैले काँचो दिमाग खाँदैन, त्यसलाई पर पर भुटेर नुन खोर्सानी हालेर अमिलो चुक हालेर खान्छु म।
सबै मसला त्यहीँ छ, ग्यास पनि त्यहीँ छ।
म खान्न दिन्न कुकुरलाई, ए दिन्छु कुकुरलाई,
जाउँ चिया बनाऊँ, अनि अलिकति भाँडा पनि त्यहाँ छ, भाँडा पनि हान, चिया बनाएर हुन्छ।
नभए पनि लिएर लगाइहाल्छु।
बेबी जाउँ न प्लिज क्या, तिमीलाई माया लाग्दैन मेरो?
मलाई मन छैन यो बिहे यार। बिहे गरेपछि त हामीलाई अल्छी लाग्यो भन्नु पनि नपाउनु है। बिहे गरिसकेपछि त
तिमीलाई माया लाग्दैन अब होइन?
माया त लाग्छ नि, त्यस्तो नभन्नु।
खै त तिम्रो पहिला जस्तो त्यो एउटा लभ पर्ने बेलामा कस्तो जे पनि गर्छु, एकदम सुशील एकदम भन्ने, मलाई के अरे फसाउने, अनि अहिले आएर मलाई अनि म माथि जुलुम गर्ने।
मलाई कस्ता कस्ता केटाहरूले रिक्वेस्ट गरेको थिएँ, गइनँ। यस्ता यहाँ दिनरात किचनमा बसेर धुवाँ सुँघ्नु पर्नेसँग बिहे गर्नु पर्यो।
कि चुलो बालेको र ग्यास बालेको कहाँ
मायाले पनि कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ।
बाबा, यही हो क्या एउटा सानो कुरा के देख्ने, त्यो इमोसनली ब्ल्याकमेल गर्ने तरिका थाहा छ?
होइन जे भए पनि क्या
6 महिनादेखि म यो स्ट्रेस भइरहेको छ मलाई यहाँ, त्यही ब्ल्याकमेल गरेर
त्यस्तो होइन कि। आमा मलाई बिहे गरेर स्ट्रेस भयो हो?
होइन, ब्ल्याकमेल गरेको देखेर।
मैले ब्ल्याकमेल त कहिले पनि गरेको छैन, आज मात्रै गरेँ हो।
थाहा छ नि मलाई।
के गरेको त्यस्तो मलाई रिस उठ्छ है जानु।
हिजो राति 1 बजी गरेँ होइन, त्यही भनेको आज सुन न, तिमीसँग आज राति होइन, आज राति तिम्रो म रेस्लिङ खेल्नुपर्छ ल, म रिङ बनाउँछु।
जाऊ बेबी, मन छैन म आज सपिङमा जान्छु। किन अहिले खेल्दै हुँदैन? राति नै जान्छु रेस्लिङ खेल्नलाई। तपाईँ किन यस्तो भयो क्या? मलाई यस्तो यो धेरै बोका त मलाई मनै पर्दैन हौ।
पहिला पहिला तिमी त अनि आफैमा तानी तानी गरेर टङ्की छान्थ्यौ यार, अहिले के भएको त्यस्तो?
आमा लाज
लम्मै मैले हाल्नु अहिले आएर यस्तो
आमा के बोलेको यस्तो?
भएको कुरा भने नि।
मेरो अगाडि त पहिला सोझो कति न होइन, जेन्टलम्यान कस्तो तरिका हिँड्ने, अहिले त के भएको
अनि के छ त? होइन होइन, लम्मै तिमी तान्छौ अनि पहिला ताने होइन।
बढी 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 टोकिदिउँ, टोकिदिन्छु नि त फेरि।
पख पख पख, म पानी खान्छु।
न आफै बनाएर खाने, आफै बनाएर खाने, चिया पनि खाने मैले खुवाउँदिनँ म। अब मलाई त चियाको कुरा गर्ने होइन, बुझ्नु है।
ओहो, के भन्दैछ आज?
के भोक लाग्यो?
के भन्दैछ? कस्तो खाउँ खाउँ लागेको छ त?
चिकन चिकन
चिकन, खास चिकन मलाई त्यति मन पर्दैन होइन, यो चिकन के खासै धेरै त नरुचाउने मान्छे म होइन, तर आज के हालेर पकायो, कस्तो बास्ना पनि दामी छ, के हो स्पेसल बनाएको होला नि त आज होइन?
किन किन मन पर्दैन
हो, कसको लागि?
तपाईँको लागि?
साँच्ची हो? साँच्ची साँच्ची हो?
हो के के मम्मीहरू त्यसो लाज हुन्छ,
मलाई म किन हेल्प गर्छु त? म पनि हेल्प गर्छु नि, मेरो बुढीलाई मैले एक्लै कहाँ पकाउनु दिन्छु त? यो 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 के हो, यिनीहरू कटिङ गरिदिउँ के गरौँ?
के पनि गर्दैन। होइन म आफै काट्छु, छोड्नु जानु, रेस्ट गर्नु
त्यस्तो हुँदैन ब्रो, म काट्छु।
पर्दैन कि नगर्नु।
Let me help you क्या, तिमीले एक्लै सबै गरेर आएको छौ अनि म फ्री भएको बेलामा त मैले गर्नु मिल्यो नि त।
अनि म भयो के काम गर्छ नि, म गरिहाल्छु, नगर्नु के।
होइन, एउटा प्याज चाहिँ कहीँ काटिदिइहाल्छु ल।
हेल्प पनि गर्नु मन लाग्छ र खालि काममै मात्रै बिजी देखेको थिएँ।
होइन, अब मेरो आफ्नो काम नहुँदा त, म बिजी नभएको बेलामा त मैले त मेरो फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त, मेरो रेस्पोन्सिबिलिटी हो नि त त्यो त, मेरो जिम्मेवारी हो नि त, त्यही भएर आफ्नो जिम्मेवारी त वहन गर्नु पऱ्यो
अरू बेला चाहिँ यस्तो टाइम चाहिँ निकाल्नुहुन्थ्यो जस्तो लाग्दैन थियो। आज कहाँ मेरो
होइन। अब जति तिमीलाई म
त्यस्तो धेरै अचानक कहाँबाट मुया पलायो मुया।
यस्तो के माया, तिमीलाई जति म जति दिन भन्दा अब हाम्रो एरेन्ज म्यारेज हो होइन, त जति दिन म तिमीलाई दिनदिनै हेरिरहेको छु नि, चिनिरहेको छु नि होइन, त्यति नै धेरै माया बढिरहेको छ क्या मेरो तर्फबाट क्या। किनभने तिमी त्यस्तै छौ क्या, तिमीलाई देखेर नि तिमीलाई कसैले पनि माया गर्न सक्दैन, माया नगर्ने मान्छे त्यो संसारमा कोही पनि हुँदैन होला क्या तिमीलाई देखेर, कसम भनेको।
हाई हाई नागिन मर गई। आयो
तिमी त्यति राम्रो छौ क्या, मतलब लाइक you're होइन ब्युटिफुल न त बाहिरबाट मात्रै होइन क्या, तिमीलाई भित्री म भित्री तिमीलाई चिनिरहेको छु नि त, अनि त्यही भएर म तिमीलाई जति चिनिरहेको छु नि होइन, तिम्रो राम्रो भएको भएर त्यही रेस्पेक्टले मैले तिमीसँग यहाँ इङ्गेजमेन्ट पनि भइरहेको हो नि त। तर एकदम राम्रो, I like it and I love you.
हात काट्छ है। कस्तो डर लाग्दो काटेको,
नेक्स्ट लेभल हो नि तिम्रो।
बिस्तारै काट्नु के
डर पनि लाग्छ, डर पनि लाग्छ।
पिरो हुन्छ। यो मैले अब काटिसकेको छु, अहिले छोड्नु, जानु रेस्ट गर्नु, म खाना पाकेपछि बोलाउँछु।
हो।
अनि फेरि मम्मीले देख्नु भयो भने के हो भन्नु।
साँच्ची हो नि, साँच्ची हो नि होइन?
अँ जानु क्या, रेस्ट गर्दै गर्नु,
जाने मन छ नि,
रेस्ट गर्नु क्या, म बोलाउँछु पाकेपछि कस्तो छ।
एक चुप्पा चाहिँ नि जान्छु।
जानु।
फ्लाइङ के छैन कि
कति जहाँ पनि तपाईँ के हो यस्तो, म किन यस्तो गरेको, मम्मीले थाहा मेरो बेकारमा जानु, मैले बोलाउँछु क्या, म किचनमा दुईजना मात्रै बस्छु म।
के छ त? मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कोसँग फसायो, कोसँग धसायो, उडी उडी लात्त हान्छे। ए यहाँ सुत्ने होइन, उता उता।
के भनेको अरे?
हँ?
के भनेको? के गर्नु लागेको एक्लै?
म यहाँ मोजा लगाउँछु।
मोजा त लगाइसकेको छ, के गरेको यो? बिजोग देखाएको मम्मीहरूले सुनेर मलाई गाली गरोस् भनेको होइन?
होइन।
के गरेको त्यो? कहाँ जानु लाग्यो? कुन चाहिँ भरे दिउँसो कसलाई पट्याउँछ र यो कुन पोजिसन सिकेको यहाँ?
अब म त
कसको अगाडि गीत गाउँछु भनेर प्र्याक्टिस गरेको?
अब हेरौँ न को हुन्छ असो भइरहेको छ।
वाट? के भनेको रे?
सिसी what.
कोसँग प्र्याक्टिस गर्नु? म यति मात्रै भन्नु हो, पुरै मजासँग पोजिसनमा बसेर के?
सुन न, प्र्याक्टिस गरेको छैन, जस्ट अब एउटा कन्सेप्ट हो, प्र्याक्टिस चाहिँ तिमीहरूमा गरौँ होइन। अब म सिकाउँछु आऊ त।
नो, मलाई अब म हानिदिन्छु, मलाई साँच्ची हो।
तिमीलाई म न तिमीलाई म
यहाँ को पोजिसनमा बसेर पुरै यस्तो यस्तो गरिराख्नु भएको थियो, पुल टिपेर कसलाई?
भित्र मम्मीहरू हुन्छ कस्तो
मलाई रिस उठेको छ, अब म गाली खुवाइदिन्छु सबैको अगाडि।
भित्र भित्र।
के मैले सोचेको छ यहाँ बसेर प्र्याक्टिस मैले यस्तो गरेको पनि देखेको मलाई यो खै के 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 यस्तो यस्तो कसलाई प्रपोज कसको आज मलाई रिस उठेको छ है साँच्ची मलाई।
आउन सबै म सबै एक्सप्लेन गरिदिन्छु कि हिँड्न भित्र बाहिर तमासा नगर न, बम्माल घर
मलाई आज रिस उठेको छ। न यहीँ डान्स गर्ने, भित्र किन डान्स गर्ने?
किनभने सिकाउँछु कि आउन
यहीँ भित्र होइन। ल ओके, मैले सिकाएको डान्स याद छ छैन तपाईँलाई? धेरै भयो नाटक, मैले डान्स सिकाएको बिर्सेको होइन। डान्स गर्न लाग्छ कि हामी के छैन?
जा गर्दिनँ म,
त्यसो नभएर नि बेबी आमा भनेपछि को सम्झाउनु लागेको होइन?
जान्छु,
डान्स गर्न जा आइज जा।
जाँदिनँ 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 जाँदिनँ।
ओके ल याद छ कि छैन? यस्तो यस्तो गरेर वा आमा कस्तो बोका हो र।
म गर्ने, मैले डान्स गर्ने मुडी छैन कि मैले कुरा गर्नु भनेको कि
डान्स ओइ अगाडि ल ओके डान्स अगाडि डान्स गर्ने अनि अरू गर्ने। ओइ म डान्स हो कि हामी यहाँ म ल म तपाईँले बिर्सेको होइन, त्यही भएर यस्तो नाटक गरेको। डान्स गर्न बिर्सेको होइन, कसले सिकाएको डान्स याद छ अब? Tell me.
मलाई याद छ।
लु के हो ल भन्नु, मैले सिकाएको डान्स कस्तो भन्नु ल।
तपाईँले तिमीले यस्तो भने हो होइन, यता खुट्टा गर्ने होइन, फेरि अगाडि ल्याउने,
यस्तोबाट यस्तो मैले यस्तो गर्न सिकाएको, यो खुट्टा हलाउनु यस्तो गर्न सिकाएको मैले भनेपछि होइन, मैले यस्तो गरेको यस्तो हुन्छ होइन, त्यो खुट्टा यता ल्याउनु हो त्यो, अनि फेरि यता अर्को, फेरि ब्याक यस्तो, अर्को पनि यस्तो,
अँ अँ टुक्रै पारिदिन्छु ल ल ब्याक अँ
अनि के हुन्छ यहाँदेखि? बिर्सेको छु, याद छ कि छैन?
थाहा छैन,
मैले सिकाएको थाहा छैन अरे, थाहा छैन अरे।
भन न म बुझिहाल्छु। थाहा छ।
अब के हो त यहाँदेखि?
यहाँबाट घुमाउने होइन,
अनि फेरि यहाँ यस्तो हुन्छ पोजिसनमा आउनु, अनि यस्तो हुन्छ,
1 2 स्टेप खै त 1 2 1 2 हो।
यस्तो हुन्छ, अनि यस्तो हुन्छ।
ओके, अनि अरू कस्तो हुन्छ?
अब अरू अरू चाहिँ म अब भन्दिनँ, किनकि मैले यहाँ जुन जुन गरेँ नि,
यति तिमी भन्ने मान्छु, यति गरिसकेपछि नि भित्र गएर कुरा गर्नुपर्छ एकछिन।
आमा बुढीसँग पनि के साह्रो है, भर्खर भर्खर लभ परे जस्तो यार, भर्खर भर्खर लभ परे जस्तो, कति चुमुक चुमुक भएको 16 वर्ष तन्देरी जस्तो घरमा बच्चा भइसक्यो, यस्ता बुढेसकाले दुनियाँ।
थाकिरहेको छ कस्तो ऊ लगाइदिनु के अरे, मुभ लगाइदिनु, मुभ लगाइदिनु, कस्तो दुखिरहेको छ कि भा।
तर गाइज, एरेन्ज म्यारेज चाहिँ होइन गर्नुपर्ने कुरा रहेछ क्या। लभ म्यारेज गरेको भए किन के हुन्थ्यो होइन, लभ म्यारेजले त हेप्छ नि क्या, तर एरेन्ज म्यारेजमा होइन कहिलेकाहीँ पार्वती जस्तो पनि भेटिन्छन्, कहिलेकाहीँ लक्ष्मी जस्तो पनि भेटिन्छन् होइन। तर सबैको चाहिँ अलिअलि अलिअलि गुण चाहिँ यो मान्छेमा छ क्या गाइस। हेर तिम्रो कति राम्रो कुरा गर्दैछु मैले, साँच्चीकै भनेको नि, फेरि तिमीलाई यो त्यतिकै भनेर नि, साँच्चीकै भनेको, मनबाट भनेको।
हो, धन्यवाद हजुरलाई।
तिम्रो हात दुख्यो होला, छोडिदियो।
होइन, मन बिरामी हुन्छ हेर्नु।
हो र?
कुरामा नछिरेको।
छैन नि, अनि म त अब छिर्नु गएँ के अरे हेर्नु पऱ्यो नि, के भएको छ र?
टाउको दुखाउने।
खै।
केटीको फोन आएको छ।
ए उसो एन्सरले गर्छ क्या अहिले मिस कल, अनि मिस कल गरेर अनि नमस्ते यस्तो यस्तो अफर छ भन्छ क्या।
एन्सरको नम्बर पनि सेभ गरेर राख्छु।
सेभ गरेको थिएन।
मेरो आँखा कमजोरी हो त्यसो भए।
होइन त्यस्तो मैले त्यो यस्तो ऱ्यान्डम एउटा खै के नाम आयो लेखिदिएको।
मेरो आँखा।
पानी अलिकति ल्याइदिनु, पानी खानु मन लाग्यो।
भोलि हेरौँ न कस्तो।
कस्तो गर्नु?
उठाउनु कसो हो क्या यार, त्यति यस्तो तपाईँ हुनु न त, म यस्तो हुनु जस्तो लाग्दैन।
ए।
मेरो अगाडि उठाउनु न त नि, के हो त?
यो बहिनी हो क्या।
को बहिनी? मलाई तपाईँकोमा विश्वास गर्छु, मलाई त्यस्तो हुनु जस्तो त लाग्दैन, बट मेरो अगाडि फोन उठाउनु भएन।
त्यस्तो होइन नि यार, म तिमीलाई कहाँ त्यो चिट गर्छु भने, त्यसमा सोच न तिमी। फोन त आउँछ नि, फोन त कसको आउँछ आउँछ नि, तर तिमीसँग को छ अहिले प्रेजेन्टमा भन्ने कुरा बुझ।
मेरो विश्वास खेर जानु भएन, यति नै।
तिम्रो म केही पनि कुरा खेर जान्दिनँ, तिम्रो लगाएको लिपस्टिक त म खेर जान्दिनँ, ताल परे म आफै।
अब भन्नु है मलाई साँच्चै अब रिस उठ्न थाल्छ यो।
हेलो बहिनी, म तिम्रो भाउजूसँग छु अहिले, एकछिन नगर है, छ बोलिरहेको छु बुझ्यौ नि, म यहाँ अलिकति इम्पोर्टेन्ट काममा छु, अब तिमी मेरो बहिनी भनेको पत्याउँदैन, त्यही हो ल, खुस, ओके, नाइस, ह्याप्पी।
फोन किन दुईचोटि इग्नोर गरेको त नि? बहिनी हो त फोन सुरुमा उठाएको भए त भइहाल्छ, कामको हो कुरा।
यस्तो नि त म यहाँ रोमान्स गर्न भनेर बसिरहेको छु, अनि यस्तो फोन सोन उठाएर
ओके, म तपाईँलाई विश्वास गर्छु होइन, तर मेरो यत्रो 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 यति धेरै विश्वास मैले गरेको इमोसनल तपाईँप्रतिको मेरो फिलिङ्स चाहिँ वेस्ट नहोस्, त्यति नै भन्छु म। खेर नजाओस्।
ए बाबा, अब तिमी बिहा गरेर आइसक्यो, अब के वेस्ट हुन्छ? को रहेछ यो? त्यही बहिनी रहेछ फेरि।
म गएँ खाना बनाउनु।
त्यस्तो होइन क्या, ए त्यही बहिनी भने आउनु बस्नु न, छोड न, सानो सानो कुरा आउनु।
छोड्नु। होइन त, यो त खुसी लाग्यो मलाई त, छोड्नु।
अब त हेर न, नाइ त्यसो नभन न,
छोड्नु, खुसी लाग्यो, बोल्नु न बहिनीसँग डिस्टर्ब होला, छोड्नु।
बस न, होइन बस न, त्यस्तो होइन क्या, तिमी बस न, कस्तो रिसाएको भने बस न, बस यहाँ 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 न, म त्यहाँ सम्झाउँछु क्या, आउनु त यहाँ।
छोड्नु भन्नु मलाई रिस उठ्यो। छोड्नु के, म आउँछु आउँछु। ओके, आउँछु नि त अनि एकछिन म खाना बनाउँछु। आया, मेरो हात दुख्यो, छोड्नु।
म तिमीलाई भन्छु क्या,
ओके ओके, ल म तिर्खा लागेको छ, म पानी लिएर आउँछु, म पानी लिएर आउँछु।
बहिनी बहिनी हो भने क्या, तिमी नरिसाउन त्यसरी।
अँ, म पानी लिएर आउँछु, छोड्नु।
आयो तिमी?
के हो, म आउने बित्तिकै टाउको थिचेर उता फर्किने?
होइन होइन, त्यस्तो होइन,
काहीँ नभएको यार, अति के।
काम गर्दैछु क्या, पख न, मेरो सघाउँदैन।
अनि के म आउने बित्तिकै टाउको समातेर उता फर्केको त नि?
ए होइन हौ, मलाई अलिअलि कस्तो कस्तो भयो क्या, दुख्ला जस्तो, तर दुखेन, ठिक छ। तिमी अझ धेरै बोल पता पता गयो भने दुख्छ है फेरि मेरो।
म अब जान्छु भाइ, म रेडी हुन लाग्यो।
एउटा किस पनि नदिने,
पुलिस मात्रै राम्रो लाग्छ, मैले मेकअप गरिसकेँ, अब हिँड्नेछु म तपाईँलाई छोडेर। ए खुट्टामा पुलिस पुछिदिनु न।
काम गरिरहेको छु यार,
म पनि काम त हो नि, काम होइन।
यो तिम्रो खुट्टा उचाल्ने काम हो?
मैले पुलिस पुछिदिनु भन्दा पनि नपाउनु।
अनि यहाँ के भइरहेछ?
पोलिस रिमुभर यहाँ छ, यो पुछिदिने।
यहाँ के भइरहेछ?
जति काम काम मलाई मन पर्दैन, अलिकति आउनु कम खुट्टा राख्नु सजिलो हुन्छ। पुछिदिनु त्यहाँ कति के म हिँड्न आँटेको छु र पनि मेरो मतलब छैन यार।
के पुछ्ने भनेको?
खुट्टी यो पुछिदिने, यो यहाँले धसक धसक बनाउने काहीँ नभएको काम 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 जतिखेर पनि। छिटो
मान्छे तिमीले त नि, मान्छे त टाउकोमा टेक्छ होइन, तिमीले त टाउकोमा नि 5-5 किलोको दुईवटा 10 किलोको वेट राखेर टेकेको छ क्या मेरो।
बेबी के भयो यस्तो बुढी त हो नि यार, के भयो त अनि त्यो पुछ्दैन न।
के गरेको यार? अहिले मम्मीहरूले देख्नु भने के भन्नुहुन्छ, यो त नेक्स्ट लेभल जोइतिक्रे भएछ भन्नुहुन्छ। र यति काम पनि आफूले गर्न नसक्ने
अति यार मान्छेको बुढाले कस्तो कस्तो गर्छन् बुढीलाई, यस्तालाई यति जा नेल पोलिस पुस्दाखेरि पनि कतिमा संसारै उचालेर हिँड्न परे यस्तो गर्छन् यार।
गर्छन् गर्छन्। यस्तै तिमीले पनि त गर्नु पऱ्यो नि त नि। तिमीले कहिले गरेको छौ?
मैले गरेको छुइनँ त नि, अचम्म छ यार।
गर्छौ तिमीले।
आखिर लास्टमा गर्ने नै त हो नि, गरेको भए त नबोलिकन के हुन्थ्यो।
तिम्रो बोली सुन्न मन लाग्छ नि, त्यही भएर।
म जाँदैछु, एउटा मात्रै पुछो हुन्छ, यति धेरै छ यहाँ।
भयो, तिमीले यही यो पुछाउनलाई मलाई बिहा गरेको?
किन रिसाएको बुढो? बुढो
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले खुट्टा धसायो, कहिले पलिस उजायो, मलाई यो जिन्दगी आफैसँग रिग्रेट भयो, एक्लो बनायो,
आमा ओइ ओइ बुढो ओइ के रिग्रेट बनायो अरे?
मलाई यो अरूले पागल बनायो।
के रिग्रेट भयो अरे?
गीत हो, गीत हो, गीत थाहा छैन तिमीलाई?
रिग्रेट भयो किन भनेको छ नि?
अनि गीतमा त्यही भन्छ त नि।
गीतमा कुन गीत हो यो रिग्रेट भयो भन्ने?
ल त्यो सुनेको रहन्छ तिमीले।
अब यो पलिस लगाइदिने
तिम्रो त के अब सबै मेकअप पनि म मेकअप आर्टिस्ट हो।
बुढीको मेकअप आर्टिस्ट भन्दा के भयो त अनि? अरू केटीहरूको नगरे भइहाल्यो मेरो
अन्त यो लाउनु त मलाई आउँदैन नि फेरि।
राम हेर कुना कुनाको
ल एक्सपर्ट हो, एक्सपर्ट।
हेरौँ।
अहिले मैले नङ पालिस तिम्रो राम्रो देखेर भित्र गएर मम्मीले के अरे ओहो बुहारी राम्रो नेल पालिस भन्नु नि होइन, मैले लगाएको नभन्ने, आफै लगाएको भन्नु। यहाँ टिलिक्क पारिदिन्छु कि होइन। अनि उता किचनमा मम्मीले यस्तो राम्रो नङ पालिस होइन कसले लगाइदियो भन्नु भने तिमीले आफै लगाएको भन्नु न, मैले लगाएको नभन्नु भने घोर बेइज्जत हुन्छ मेरो, बुझ्यौ नि।
किन
बरु चुप्पो लगाइदियो पनि हुन्थ्यो, अब फ्याट्ट कोही छिर्यो भने टेन्सन हुन्छ।
यस्ता नि हुन्छन् बुढो, छ्या अति के मान्छे कपडा धोइदिन्छन्, के के गर्छन् बुढीको कपाल सुमसुममा कपाल कोरिदिन्छन्, नुहाइदिन्छन्, कस्तो कस्तो गर्छन्।
कस्तो अति मेरो त्यस्तै तिमीले बुढी त्यस्तै गरी
यस्ता बुढो न ढङ्गले लागेको छ, फेरि टिलिक्क टल्काइदिन्छ अरे, छालातिर लागिरहेको छ सबै,
त्यहाँ हेर न पहिला, यहाँ पख न छाला निकालिदिन्छु
छालै निकालेर चाहिँ कहाँ लगाइदिने नि?
मुखमा हालिदिन्छु टेप बनाएर, तिमीलाई चुप लाग्छ भने बल्ल म काम गर्छु।
कस्तो छ्या अति गर्ने क्या। म त यस्ता बुढाहरू त मनै पर्दैन हौ।
यस्तो विधि यहाँ दुःख पाउनु पर्छ भनेर भनेको मैले थाहा पाएको है। लभ म्यारेज त के म एलको एल पनि गरिदिन्थेँ,
आमा
को ढ्याङ ढ्याङ गर्ने।
कति कति दिनमा यसो घरमा बसेर काम गरिरहेको छु नि, यसो बोलौँ न त भनेर आएको गाली यार,
यही हो बोलेको भने यही हो, तिमी बोल्ने बित्तिकै तिमीले किन के लगाएर काम लगाउँछौ, म बोल्दिनँ।
यसलाई काम भन्छ है।
तिमी बोल्यो कि पोल्यो हुन्छ।
कहिलेकाहीँ त रोमान्टिक पनि हुनुपर्छ कि बुढो यार, कस्तो हो र ममा बिहे यत्रो अब कति न यति धेरै त्यति धेरै समय पनि भएको छैन त हामीले बिहे गरेको नि, त्यस्तो लाग्छ।
तिमीले एक किस नदिने मान्छेसँग म रोमान्टिक हुन्छु?
आमा अनि सबै काम दिनु त लाज लाग्दैन अलिकति पनि, सबै कामै किन चाहियो त?
आउनु त एकछिन। के भयो त, मम्मी उता भित्र हुनुहुन्छ, आउन
फेरि बोलाइदिउँ।
चुप लाउँ,
आमा
किस गर्ने किस
काम गरेन भने
ल म्याच। ए भगवान्, म त कुन दिन मेरो जुराइदिनु भयो यो मान्छेसँग भेट्न ल पर्नलाई, कुन दिन जुराउनु भयो? टाउकोमा टेकेर राखेको छ भगवान्, तेल लाएर बसेको छु होइन, त्यही पनि चिप्लिँदैन।
ओ हेलो लाउने त के नक्कल पाएर हो र, अचम्म छ यार एउटा बुढीको नलपन पोलिस लगाइँदाखेरि यति साह्रो सुनाउनु पर्ने काहीँ नभएर। खै ल्याउनु म तपाईँलाई लगाइदिन्छु।
तपाईँलाई त्यस्तै हुन्छ, गाह्रो हुन्छ।
भयो, म त यस्तो काम गर्दिनँ। अब यो
के हुने यहाँ अति गर्नु भयो क्या। खोइ हेर्नु न त ल, तपाईँ कस्तो चाहिँ गाह्रो हुँदो रहेछ, त्यति साह्रो गाह्रो हुन्छ जस्तो लाग्न मलाई। कति सुनाएको यति लाग्दैन पनि आमामा सकिएको रहेछ क्या यो।
के गरेको त? नेल पलिस हालेको कि त्यो के अरे पलिस हालेको जुत्तामा?
नो ल्याङ ल्याङ, ओन्ली चुप। कति न मैले भारी बोक्ने काम गराए जस्तो यार, 30 सेकेन्डमा हुने काम
यो नेलार हालेको होला होइन, तलपट्टि अलिअलि डट डट छ।
के यति गर्न पनि।
यो त यो भन्दा राम्रो बरु पोलियो थोपा होइन लाउँथ्यो नि खाने बेलामा सानोमा, त्यही राम्रो लाग्थ्यो।
आउनु, म लिपस्टिक पनि लगाइदिन्छु।
पागल
आमा बुढो, तिमीले मलाई पागल भनेको?
भयो। हेर, मलाई केही पनि लाउन मन छैन, जति लाए लाए, अब योभन्दा बेसी लायो भने पागल हुन्छु म। म चाहिँ योभन्दा बेसी सक्दिनँ है, गएँ म चाहिँ।